दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौँ। तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, हुम्लाको सदरमुकाम सिमकोटमा 2 हप्तादेखि खानेपानीको समस्या चुलिँदै आएको छ। सदरमुकाम सिमकोट नजिकै रहेको हुमाने खोलाबाट ल्याइएको पानी अभाव हुन थालेपछि खानेपानीका लागि सेवाग्राही खानेपानीबाट वञ्चित हुनु परेको हो। हुमाने खोलाको पानी सुक्दै गएपछि छाल्था खोलाबाट सदरमुकामवासीका लागि खानेपानी जडान गरी ल्याए पनि मुख्य मुहानमै पानी कम भएपछि यसको समस्या थपिँदै गएको स्थानीयको भनाइ छ। यसैगरी इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार देशभर 1000 बढीमा डेंगी संक्रमण पुष्टि भएको छ। महाशाखाका अनुसार पुस यता हालसम्म 73 जिल्लामा डेंगी पुष्टि भएको छ। लामखुट्टे देखिन सुरु भएकाले केही दिनमै जोखिम बढ्न सक्ने महाशाखा का विज्ञहरूले बताएका छन्। यसै विषयमा रहेर थप कुराकानी गर्नको लागि हामीसँग इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर गोकर्ण दाहाल प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
पछिल्लो समयमा देशभर डेंगी पुष्टि भएको चाहिँ समाचारहरू प्राप्त भएको छ। अब यो देशको कुन कुन स्थानमा चाहिँ विशेष गरी डेंगी पुष्टि भएको छ, यो नियन्त्रणै नभएको हो कि अथवा यो बढ्दो मात्रामा रहेको हो कि के, यस विषयमा जानकारी गराइदिनुहोस् न।
यहाँले भने जस्तै खास गरी अहिले मनसुन सुरुवात भइसकेपछि देशका विभिन्न ठाउँहरूबाट डेङ्गीका बिरामीहरूको रिपोर्टिङ सुरु भएको छ र अहिलेसम्म 1360 जना डेङ्गी सङ्क्रमणको तथ्याङ्क हामीसँग आइपुगेको छ भने देशको 73 जिल्लाबाट डेङ्गीका बिरामीहरूको प्रतिवेदन भएको छ। यस अर्थमा गत वर्षको तुलनामा अहिलेसम्मको डेटालाई हेऱ्यो भने चाहिँ सङ्ख्या झन्डै आधाभन्दा कम छ, सङ्क्रमणको अवस्था असाध्यै कम देखिन्छ। तर अब फेरि पानी पर्ने क्रम सुरुवात पनि भएको छ र अब बिस्तारै यो वर्ष अलि धेरै पानी पर्छ भन्ने आकलन पनि गरिएको छ। त्यसले गर्दा डेङ्गीको सङ्क्रमण खास गरी भदौ र असोज महिनामा चाहिँ धेरै सङ्ख्यामा डेङ्गी सङ्क्रमण हुने भएको हुनाले हामीले हाम्रो निगरानी अथवा हामीले अपनाउनु पर्ने सावधानीहरू अपनाउनु पर्ने र जोखिमतामा हामी अहिले पनि छौँ।
अब यो डेंगी कस्तो प्रकृतिको रोग हो? आम नागरिकले मलाई डेंगी भयो भनेर कसरी थाहा पाउन सक्छन् त?
सामान्यतया डेङ्गी भाइरसका कारणले लाग्ने रोग हो। त यो रोग एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्नका निम्ति चाहिँ बिचमा माध्यमको हिसाबमा लामखुट्टे चाहिँ माध्यमको रूपमा अथवा वाहकको रूपमा रहन्छ। त्यसले गर्दा अन्य भाइरसजन्य रोगहरूमा जस्तो प्रकृतिका लक्षणहरू देखिन्छन् यसमा पनि त्यही प्रकृतिकै लक्षण देखिन्छन्। सजिलै छुट्याउन त गाह्रो हुन्छ, तर सामान्यतया व्यक्तिमा डेङ्गी सङ्क्रमण भइसके पछाडि अत्याधिक ज्वरो आउने, शरीर मांसपेशीहरू शरीर चाहिँ असाध्यै दुख्ने, एकदमै थकाइ लागेको जस्तो महसुस हुने, टाउको भारी हुने, आँखा अगाडि भागहरू दुख्ने, त्यस्तो प्रकृतिका लक्षणहरू देखिन्छन्। त्यो सामान्यतया यी लक्षणहरू आफै ठिक भएर पनि जान्छन्। तर कहिलेकाहीँ चाहिँ कतिपय बिरामीहरूमा अलि जटिल प्रकृतिका डेङ्गीका लक्षणहरू पनि देखिन्छन्, जसलाई हामीले वार्निङ साइन भन्छौँ अथवा यी लक्षणहरू देखियो भने डेङ्गी चाहिँ अलि जटिल प्रकृतिको हुन्छ अथवा अस्पतालमै भर्ना हुनुपर्ने अथवा चिकित्सक र स्वास्थ्य कर्मीको परामर्शमा, सल्लाहमा, अब्जर्भेसनमा चाहिँ उपचार व्यवस्थापन हुनुपर्ने भन्ने चाहिँ गरिन्छ।
हजुर।
खास गरी कुनै व्यक्तिका विभिन्न ठाउँहरूबाट रक्तस्रावका लक्षणहरू देखिए, चाहे चाहिँ आन्तरिक रक्तस्राव होस् अथवा बाह्य रक्तस्राव, खास गरी मुखबाट, दाँतको गिजाबाट अथवा नाकबाट त्यसरी रगतहरू बगेको अवस्था भयो भने त्यो जटिलतातिर जान्छ कि भन्ने हो। त्यसै गरी कसैलाई अत्याधिक मात्रामा पेट दुख्यो भनेदेखि अथवा बान्ता लगातार तारन्तार बान्ताहरू भइराख्यो, सास फेर्न धेरै गाह्रो भयो, श्वास भयो र बिरामी असाध्यै बेचैन भएर छटपट भयो, त्यस्तो अवस्था भयो भनेदेखि डेङ्गी सङ्क्रमण भएको बिरामीहरूमा जटिलता उन्मुख डेङ्गी छ कि भन्ने चाहिँ त्यसले छनक दिन्छ। त्यही आधारमा हामी अस्पतालमा सम्पर्क गर्न जानुपर्छ।
हजुर, अब यो लक्षणको आधारमा डेङ्गी, मौसमी फ्लू र कोभिड भयो भनेर चाहिँ अब आम नागरिक स्तरबाट चाहिँ कसरी पहिचान गर्न सकिन्छ त?
सामान्यतया यो मैले अघि पनि भने भाइरस जन्य रोगहरूमा प्राय एकै एकै प्रकृतिका लक्षणहरू देखिन्छन्। अब सबैमा ज्वरो आउँछ, हातखुट्टाहरू गल्ने अथवा शरीर थाकेको जस्तो महसुस हुने त्यस्ता प्रकृतिका लक्षण देखिन्छन्। कतिपय अब यो हाम्रो रेस्पिरेटरी अथवा श्वास प्रश्वास प्रणालीलाई बढी असर पार्ने रोगहरूमा खोकी लागेको जस्तो हुने, घाँटी दुख्ने अथवा रुगाखोकी जस्तो त्यस्तो किसिमका लक्षणहरू देखिने प्रकृति अलिक बढी देखिन्छ भने डेङ्गीमा चाहिँ त्यो नहुन पनि सक्छ। त्यसले गर्दा अब हामीले विचार गर्नुपर्ने कुरा मलाई यही नै भयो भनेर आम नागरिकले सजिलै भन्न सकिने अवस्था त देखिँदैन। तर डेङ्गीको प्रकोप हुने समय छ अथवा आफ्नो समुदायमा डेङ्गी सङ्क्रमण भइरहेका बिरामीहरू धेरै देखिनु भएको छ भने त्यस्तो बेलामा अघि भनेका लक्षणहरू देखियो भने तत्काल अस्पताल जानुपर्ने अथवा स्वास्थ्यकर्मी चिकित्सकको परामर्शमा जानुपर्ने चाहिँ रहन्छ।
अब अहिलेसम्मको प्राप्त तथ्याङ्क अनुसार नेपालमा कुन उमेर समूहका मानिसहरूमा चाहिँ यो बढी सङ्क्रमित छन् त?
खास गरी अहिलेसम्म हामीले विगत 5-7 वर्षदेखिको तथ्याङ्कहरूलाई अलि नजिकबाट निहाली पनि रहेका छौँ। त्यो आधारमा जति पनि मोबाइल पपुलेसन अथवा चलायमान पपुलेसन भनेको यो उमेरको हिसाबले चाहिँ के भन्छ यो यङ जेनेरेसन अथवा वयस्क समूह ग्रुपमा, वयस्क समूहको ग्रुपमा चाहिँ बढी मात्रामा डेङ्गी सङ्क्रमण भएको छ। भन्न खोजेको यो जो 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 व्यक्तिहरू घरबाट बाहिर निस्कनु पर्ने हुन्छ, कामको सिलसिलामा होला, अफिसको सिलसिलामा होला, अन्य कामका निम्ति त्यस्तो चलायमान ग्रुपमा चाहिँ बढी सङ्क्रमण देखिएको छ। तर यो भन्दैमा फेरि अरू समूह उमेर समूहमा नदेखिएको भन्ने अवस्था चाहिँ छैन, तर तथ्याङ्कहरूले त्यसो देखाउँछन्। र अब बिस्तारै बिस्तारै यो 2-3 वर्ष यता हेऱ्यो भने अब यो बच्चाहरूमा पनि डेङ्गी सङ्क्रमण थोरै बढ्ने क्रममा हो कि भन्ने तथ्याङ्कहरूले देखाउँछ। र जोखिमताको हिसाबले कम उमेर समूहको व्यक्तिहरू अथवा अलि धेरै उमेरको ज्येष्ठ नागरिक व्यक्तिहरू अथवा गर्भवती महिला लगायत अन्य व्यक्तिहरूमा अलि जोखिमता तुलनात्मक रूपमा बढी नै रहने भयो। तर यहाँले सोधेको प्रश्नमा चाहिँ अहिलेसम्म हाम्रो तथ्याङ्कले चलायमान पपुलेसन अथवा वयस्क समूहको व्यक्तिहरूमा चाहिँ बढी रिपोर्ट भएको छ र अन्य व्यक्तिहरूमा पनि तुलनात्मक रूपमा केही कम छ।
हजुर। अब यो पहिले पहिले चाहिँ तराईमा मात्र देखिन्थ्यो र पछिल्लो समय हिमाल र पहाडी भेगमा पनि डेङ्गी सङ्क्रमितहरू बढी नै देखिन थालेको छ। यो जलवायु परिवर्तन सँगसँगै चाहिँ यसको फैलावटको अन्तर्सम्बन्ध पनि रहन्छ त?
हो, अब त्यो पनि एउटा आधार पक्कै पनि रहन सक्छ। खास गरी यहाँले भने जस्तै सुरु सुरुमा तराईका जिल्लाहरू जहाँ चाहिँ गर्मी बढी हुने त्यस्तो ठाउँहरूमा डेङ्गी लगायत अन्य अरू कीटजन्य रोगहरूको प्रकोप बढी देखिन्थ्यो र बिस्तारै अहिले चाहिँ तराईका जिल्लाहरूका सँगसँगै पहाडी जिल्ला र उच्च पहाडी जिल्लाहरू, कतिपय हिमाली जिल्लाहरूको पनि यो तल्लो सतहमा चाहिँ कीटजन्य रोगहरू डेङ्गी नै प्रकोप भएको देखिन्छ।
हजुर।
यो त तथ्याङ्कले पनि पुष्टि गर्छ, नेपालको 77 जिल्लाबाट डेङ्गी चाहिँ प्रतिवेदन भइसकेको छ। अब यसो हुनुमा केही कुराहरूले, विभिन्न कुराहरूले सहायक भूमिकाहरू खेल्लान्। जस्तो अहिले पछिल्लो पटक यातायातको अथवा ट्रान्सपोर्टको सुविधा धेरै भयो, एकै ठाउँबाट मान्छे सजिलै अर्को ठाउँमा पुग्न सक्ने, एकै दिनमा पुग्न सक्ने भयो। त्यसले गर्दा यी लामखुट्टेहरू पनि एक ठाउँको लामखुट्टे सजिलै साधनहरूको माध्यमबाट अथवा हाम्रा सामानहरूमा चाहिँ अर्को ठाउँमा अथवा पहाडी हिमाली जिल्लाहरूमा पुग्न सक्ने भयो। एउटा त्यो भयो। व्यक्तिको चलायमानता पनि भयो, डेङ्गी सङ्क्रमण भएको मान्छे अर्को ठाउँमा पुग्ने भयो, त्यहाँ चाहिँ अलरेडी लामखुट्टे भयो भने त्यो समुदायमा सङ्क्रमण बढ्ने नै भयो। दोस्रो, क्लाइमेट चेन्ज अथवा जलवायु परिवर्तनले यी लामखुट्टेहरूले आफ्नो आनीबानीमा परिवर्तन गर्न सके अथवा यिनीहरू हिमाली पहाडी जिल्लाहरूमा पनि सजिलै आफ्नो वृद्धि र विकास गर्न सक्ने क्षमता विकास गरे, जसले गर्दा यी रोगहरू अहिले चाहिँ तराई र पहाडी जिल्लाहरूमा पनि, पहाडी उच्च पहाडी र हिमाली जिल्लाहरू सबैतिर देखिएको अवस्था छ।
हजुर।
र सँगसँगै अब यहाँले हेर्नुभयो भने हिमाली जिल्लाहरूको पनि अहिले पछिल्लो पटक सबै ठाउँ हिमाली जिल्लामा भन्न सकिएन, तर हिमाली जिल्लाका त्यस्ता खोलाका सतहको नजिक क्षेत्रहरूमा तुलनात्मक रूपमा तराई जस्तै गर्मी हुने अथवा तराई जस्तै त्यहाँको वातावरणीय कीटहरूका लागि वातावरणीय अनुकूलता हुने भएको कारणले पनि ती जिल्लाहरूमा डेङ्गी लगायत अन्य कीटजन्य रोगहरूको प्रकोप बढेको हो कि भन्ने अनुमान गर्न सकिन्छ।
हजुर।
यद्यपि यस पछाडि धेरै अध्ययन अनुसन्धानहरू बाँकी नै छन्।
अब यो डेङ्गी सङ्क्रमण बढेसँगै बिरामीले पनि शास्ति भोग्नु परेको र राज्यले चाहिँ यो स्वास्थ्यमा त्यति जिम्मेवार भएर चाहिँ हेरेन भन्ने खालको एक किसिमको कुराहरू पनि आइरहेको हुन्छ। यसमा चाहिँ राज्यको कस्तो भूमिका हुनुपर्छ त?
खास गरी अहिले पनि अब अहिले हामी डेङ्गीलाई रोकथाम र नियन्त्रण गर्ने योजनाबद्ध रूपमा काम पनि गरिरहेका छौँ। अहिले हाम्रो रणनीति भनेको डेङ्गीलाई सङ्क्रमणलाई कसरी कम गर्न सकिन्छ भन्ने हो। डेङ्गीलाई सङ्क्रमण जेरो बनाउन सक्ने अवस्था चाहिँ छैन, किनभने जति बेलासम्म हामी लामखुट्टेको नियन्त्रण गर्न सक्दैनौँ त्यतिन्जेलसम्म डेङ्गी सङ्क्रमण चाहिँ जेरो हुने अथवा असाध्यै कम हुन सक्ने अवस्था छैन। तर सङ्ख्यागत रूपमा हामीले प्रत्येक वर्ष चाहिँ त्यसलाई कम गर्ने एउटा रणनीतिमा छौँ भने दोस्रो चाहिँ डेङ्गी सङ्क्रमण भइहाले पनि त्यसको कारणले चाहिँ नागरिकको ज्यान नजाओस् भन्ने हिसाबमा पनि त्यो दोस्रो रणनीतिमा पनि काम गरिरहेका छौँ। त्यसका हिसाबमा अहिले पछिल्लो पटक सङ्घ, प्रदेश र स्थानीय तिनै तहको सरकारहरूले आफ्नो भूमिकामा रहेर डेङ्गी सार्ने लामखुट्टे नियन्त्रण अथवा डेङ्गी रोगसँग सम्बन्धित सचेतनाहरू नागरिक तहसम्म पुर्याउनका निम्ति आफूले आफ्नो तरिकाले भूमिकाहरू पनि गरिराख्नु भएको छ।
हजुर।
त्यसैले गर्दा विगत 3-4 वर्षको डेटाहरू हेर्दाखेरि पनि प्रत्येक वर्ष अलिक कम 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 हुँदै गएको छ। यद्यपि अब यो सङ्क्रमण त जति बेला पनि बढ्न सक्ला, तर पनि यो ठ्याक्कै आम नागरिक तहसम्म हामीले आफू जागरुक र सचेत नहुँदासम्म चाहिँ लामखुट्टेको वृद्धि र विकास हुने ठाउँ नियन्त्रण हुँदैन।
हजुर।
त्यो नियन्त्रण नहुने बित्तिकै लामखुट्टेको घनत्व अथवा सङ्ख्यामा वृद्धि हुन्छ, जसले गर्दा चाहिँ वरिपरि भइरहेका थोरै डेङ्गीका बिरामी भए पनि त्यसले चाहिँ समुदायमा लामखुट्टेबाट चारै ठाउँमा अथवा जताततै फैलन सक्ने चाहिँ त्यो जोखिमता त रहन्छ नै।
अब खासमा चाहिँ यसको प्रकोप कति समयसम्म रहन्छ र साथै यो डेङ्गीबाट बच्नको लागि चाहिँ अन्तमा के सुझाव दिन चाहनुहुन्छ त यहाँले?
अब यो डेङ्गी 12 महिना नेपालमा रिपोर्ट भएको छ। यो महिनामा डेङ्गी बिरामीहरू देखिनु भएन भन्ने चाहिँ अहिले पछिल्लो तथ्याङ्क छैन। यो 12 महिना चाहिँ सङ्क्रमण देखिन्छ, तर पनि खास गरी डेङ्गी सङ्क्रमण अलिक बढ्न सुरुवात गर्ने भनेको यो जेठको लास्ट महिनादेखि बिस्तारै बिस्तारै बढ्न सुरु भएर सबभन्दा धेरै सङ्क्रमण हुने भनेको भदौ र असोज महिना र अनि कार्तिक महिनासम्म चाहिँ यो पिकमै पुग्छ।
हजुर।
भनेको यसको वेभ चाहिँ अब बिस्तारै असार महिनादेखि थोरै थोरै बढ्न सुरु गरेर भदौ र असोजमा धेरै जान्छ, त्यसपछि अनि बिस्तारै चाहिँ कार्तिकदेखि कम हुन सुरु गर्ने हो।
हजुर।
यो हिसाबमा चाहिँ अनि मनसुन कति लम्बिन्छ भन्ने कुराले पनि यसको भूमिका कति बढ्न सक्ने भन्ने कुरालाई यकिन गर्छ। आम नागरिकले आफू कति सचेत रहने, आफ्नो घर वरिपरि कति चाहिँ आफूले त्यतिकै जमेका पानीहरू अथवा सञ्चय भएका पानीहरूको निगरानी गर्ने, त्यो कुराले पनि यसको कतिसम्म अथवा कति सङ्क्रमण हुन्छ भन्ने आकलन गर्न सकिन्छ।
हजुर।
र यसबाट बच्नका निम्ति त हामीले सबैभन्दा पहिला त लामखुट्टेको टोकाइबाट बच्नका निम्ति अपनाउने सावधानी तपाईँ हामी आम नागरिक सबैले अपनाउनु पर्यो। अथवा सकिन्छ घरमा झुलमा भित्र सुत्ने बानीको अभ्यास गर्नु पर्यो, घरमा जालीहरू लगाउन सकिन्छ भने जाली लगाउनु पर्यो।
हजुर।
सकिँदैन भनेदेखि पनि अब आफ्नो पुरै शरीर ढाक्ने कपडाहरू लगाएर बाहिर निस्किँदा काम गर्दा त्यस्ता व्यक्तिगत रूपमा गर्न सकिने व्यवहारमा सुधार गर्नु पर्यो। दोस्रो चाहिँ यी लामखुट्टेहरू सफा पानीमा अनि थोरै पानीमा पनि यसले अन्डा उत्पादन गर्ने र त्यहीँबाट सन्तान वृद्धि गर्ने भएको हुनाले कमसेकम आफ्नो घरको माथि कौसीदेखि तलसम्म चाहिँ कतै अनावश्यक पानी जमेको छ कि भनेर निगरानी चाहिँ हामीले गर्नु पर्यो।
हजुर।
जमेको छ भने त्यसलाई व्यवस्थापन गर्नु पर्यो। 7 दिनभन्दा बढी चाहिँ पानी कोही ठाउँमा जम्न दिनु भएन, अथवा पानी राख्ने ट्याङ्कीहरू छ भने पनि ढक्कन अथवा कभर लाएर बिर्को लाएर ढाक्नु पर्यो।
हजुर।
यस्ता क्रियाकलाप गर्नु पर्यो। सँगसँगै आफूले मात्र गएर भएन, यो लामखुट्टे केही समयसम्म उडेर परसम्म उडेर पनि जान सक्छ। आफ्नो छिमेकी आफ्नो गाउँ टोलमा पनि यो चाहिँ कुरालाई त्यो टोल विकास समिति मार्फत होला अथवा टोल संस्थाहरू सुधार संस्थाहरू मार्फत होला, त्यसमा हामीले गऱ्यौँ भने यो आफ्नो लेभलमा गर्न सकिने भयो। राज्यको तर्फबाट आम नागरिकलाई दिने सचेतना, डेङ्गीबाट कसरी बच्ने, यो लक्षणहरू देखियो भने कसरी उपचार व्यवस्थापन गर्ने, अथवा अस्पतालमा कति बेला जाने लगायतका क्रियाकलापमा चाहिँ नागरिक तहसम्म सचेतना फैलाउन सक्यौँ भने र हामी सबै सरोकारवाला निकायहरू चाहिँ सचेत भयौँ, सबैले हातेमालो गऱ्यौँ भने यसलाई नियन्त्रण गर्न सकिन्छ।
हजुर। हजुर, हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार देशभर 1000 बढीमा डेङ्गी संक्रमण पुष्टि भएसँगै यसै विषयमा केन्द्रित रहेर हामीले इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर गोकर्ण दाहालसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, निर्माण व्यवसायको चरम लापरवाहीका कारण मध्यपहाडी पुष्पलाल लोकमार्ग अन्तर्गत बागलुङ खण्डको 26 किलोमिटर सडक 9 वर्ष बित्दा समेत निर्माण सम्पन्न भएको छैन। यसै विषयमा केन्द्रित रहेर आज हामीले पर्वतबाट पुष्पलाल मध्यपहाडी राजमार्ग योजना कार्यालयका इन्जिनियर कल्पना मिश्र हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
यो मध्यपहाडी लोकमार्ग बागलुङ बजारदेखि घोडाबादेसम्मको 26 किलोमिटर सडक ठेक्का सम्झौता भएको 9 वर्ष बित्दा पनि यो सम्पन्न भएन भन्ने छ। अब यो हालको अवस्थाको विषयमा यस विषयमा जानकारी गराइदिनुहोस् न।
26 किलोमिटर मध्ये ब्रेकडाउन छ, दुईवटा ठेक्का चलिरहेको छ। त्यसमा अहिले हाम्रो 0देखि 13 एउटा ठेक्का छ भने 13देखि 26 अर्को ठेक्का हो। 0देखि 13सम्मको ठेक्का चाहिँ 2073 10 महिना 14 गते सम्झौता भएर अहिलेसम्म पनि त्यही ठेक्का रनिङ छ, अहिलेसम्म पनि ठेक्का सम्पन्न नभएको अवस्था हो। र 13देखि 26को सेक्सनमा चाहिँ 72 सालमा ठेक्का लागेको र समयमा काम सम्पन्न नहुँदा 80 सालमा 2080 साल 3 महिना 10 गते ठेक्का टर्मिनेट गरेर फेरि अर्को नयाँ ठेक्का 2081 3 महिना 21 गते नयाँ ठेक्का लागेर अहिले चालु रहेको अवस्था हो।
अब यो खण्डमा निर्माण नहुनुको मुख्य कारणहरू के हो र मुख्य समस्या के हो, कसको कमजोरीको कारणले गर्दा यो समस्या उत्पन्न भयो, यसमा पनि थप जानकारी गराइदिनुहोस् न।
यस्तो छ, कमजोरीको विषयमा कुरा गर्नुपर्दा अब कुनै पनि निर्माण सम्झौता भइसके पछाडि कार्यान्वयनको चरणमा रहँदा योजना कार्यालयको क्लाइन्टको रोल भनेको निर्माण स्थल उपलब्ध गराउनु, भएका कामहरूको समयमा नापजाँच गरेर भुक्तानी गर्नु र निर्माण स्थलमा केही विवाद अथवा समस्या आइपरेमा त्यसको लागि सहजीकरण गर्ने जस्ता रोल चाहिँ कार्यालयको तर्फबाट हुन आउँछन्। र यदि निर्माण कार्यमा ढिला सुस्ती भएको खण्डमा लिखित मौखिक पत्राचार गरेर ताकेता गर्ने जिम्मेवारी चाहिँ योजना कार्यालयको हुन आउँछ।
हजुर।
बाँकी काम गर्ने जिम्मेवारी सम्पूर्ण कन्ट्र्याक्टर निर्माण व्यवसायको हुँदै गर्दा यसमा दुई मत छैन। निर्माण व्यवसायको लापरवाही, हेलचक्राइ भनौँ अथवा उहाँहरूको पुवर म्यानेजमेन्ट, यसले गर्दा नै अहिलेसम्म यो ठेक्का चाहिँ 73 सालदेखि आजसम्म सम्पन्न हुन नसकेको अवस्था छ।
अब यो निर्माण कार्यमा चाहिँ यो ठेकेदारको लापरवाहीको कारणले गर्दाखेरि जुन यो समयमा चाहिँ सम्पन्न भएन भन्ने कुरा आयो। अब यो पुरानो ठेकेदारलाई चाहिँ हामीले यसलाई रद्द गरेर नयाँ ठेकेदारलाई ठेक्का दिएर सम्झौता गरेर पनि त अगाडि बढ्न सकिन्थ्यो होला। यसमा पनि प्रश्न पारिदिनुहोस् न।
हजुर, यो तलको 13 किलोमिटर र त्योभन्दा अगाडिको 13 किलोमिटर दुवै ठेक्का लगभग एउटै समयमा लागेको ठेक्का हुन्। माथिल्लो 13देखि 26को ठेक्का भनेको 80मा लागेको र 0देखि 13को ठेक्का सरी 72मा लागेको र 0देखि 13सम्मको ठेक्का भनेको 73मा लागेको ठेक्का हो। जति बेला यो 72मा लागेको ठेक्का चाहिँ अब काम हुँदैन भनेर टर्मिनेट गर्दै गर्दा यो तलको ठेक्कालाई पनि टर्मिनेट गरेर नयाँ ठेक्का लगाउने भनेर योजना कार्यालयले प्रक्रिया अगाडि बढाउन सुरु गरेको थियो। तर स्थानीयवासीको अवरोध विरोध भनौँ, जस्तो अब नयाँ ठेक्का लाग्यो भने फेरि अर्को 1-1.5 वर्ष नयाँ ठेक्का लगाउँदा जान्छ अथवा फेरि आउने कन्ट्र्याक्टर पनि काम गर्ने आउँछ कि आउँदैन भनेर उहाँहरूको चाहिँ एकदमै चर्को दबाबको कारण चाहिँ योजना कार्यालयले ठेक्का रद्द गर्न नसकेको हो 0देखि 13 किलोमिटरसम्मको।
हजुर।
र आजको दिनसम्म हेर्दा पनि अब ठेक्काले अब यो काम सकेर सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरा अझै पनि दुविधा छ। यो म्याद पनि, यसको ठेक्काको म्याद चाहिँ सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन अनुसार 81 पौष 29 गतेसम्म थपिएको थियो। त्यो समय पनि गुज्रेको अवस्था छ र अब चाहिँ ठेक्काले कुन मोड लिने अथवा यसलाई 14औं नियमावलीको 14औं संशोधन अनुसार म्याद थप गरेर अगाडि बढ्ने कि अथवा यसलाई टुङ्ग्याउने, टर्मिनेट गर्ने भन्ने विषयमा चाहिँ छलफलको विषय छ अहिलेको अवस्थामा।
हजुर। हजुर, अब यो ठेक्का सम्झौता भएको यो 9 वर्षभित्रमा चाहिँ कति प्रतिशत काम भएको छ अथवा कति बाँकी छ?
अहिलेको वित्तीय प्रगति भनेको 78.6% छ वित्तीय प्रगति। भौतिक चाहिँ यसमा अलिकति हामीले थोरै कामहरू उहाँले साइडमा गर्दै पनि हुनुहुन्छ फेरि, त्यसले गर्दा 80% जस्तो भौतिक प्रगति भन्न सकिन्छ भने वित्तीय प्रगति 78.6% छ 0 to 13 किलोमिटरको।
यो कालोपत्रे नभएको त कुरै भएन, यो थोरै थोरै कालोपत्रे भएकोमा पनि गुणस्तरहीन भई बिग्रिएको भन्ने कुरा पनि छ। अब त्यसमा अब के हुन्छ, फेरि बनाउनुहुन्छ कि अथवा यतिमै सीमित हुन्छ त?
हुन्छ। अब यदि उहाँको 13 किलोमिटर मध्ये उहाँले कम्प्लिट गर्नुभएको सेक्सन भनेको त 6 किलोमिटर जति चाहिँ उहाँले कम्प्लिट गर्नुभएको छ कालोपत्रे गरेर। बाँकी 4 किलोमिटरमा हामी फर्स्ट कोट भन्छौँ, यो डिबिएसटी प्रकृतिको कालोपत्रे हो। यसमा चाहिँ फर्स्ट कोट गरेर छोडेको 4 किलोमिटर छ। सेकेन्ड कोट नगर्दासम्म चाहिँ यो पक्का भइसकेको पनि हुँदैन र एकदम बिग्रने सम्भावना बढी हुन्छ। त्यसले गर्दा त्यसको गुणस्तर बिस्तारै बिग्रदै पनि गएको छ। उहाँले फर्स्ट कोट गरेर छोड्नु भएको पनि लगभग 1 वर्ष बेसी हुन लागिसक्यो। उहाँले सेकेन्ड कोट गरेर छोड्नु भएको भएदेखि बल्ल त्यो बिग्रदैन थियो। त्यस्तै गरेर फेरि प्राइम गरेर उहाँले छोड्नु भएको पनि त्यही 2 किलोमिटर जस्तो सडक खण्ड चाहिँ प्राइम गरेर अलपत्र परेर छोडेको छ। अब त्यसको पनि अब यस्तो हुन्छ, बिग्रिएको कामको त उहाँले पछि ठेक्का कन्टिन्यू हुने भयो भनेदेखि, म्याथ थप भएर कन्टिन्यू भयो भनेदेखि बिग्रिएको पोर्सनहरू करेक्सन गर्नुहुन्छ र यदि कन्टिन्यू हुने भएन भने टर्मिनेट गर्ने बेलामा उहाँको बिग्रेको पोर्सनहरू मेजरमेन्ट गरेर लिएको पैसाबाट भुक्तानी घटाउने चाहिँ प्रक्रिया हुन्छ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, निर्माण व्यवसायको चरम लापरवाहीका कारण मध्यपहाडी पुष्पलाल लोकमार्ग अन्तर्गत बागलुङ खण्डको 26 किलोमिटर सडक 9 वर्ष बित्दा समेत सम्पन्न नभएसँगै यसै विषयमा केन्द्रित रहेर हामीले पर्वतबाट पुष्पलाल मध्यपहाडी राजमार्ग योजना कार्यालयका इन्जिनियर कल्पना मिश्रसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 11 स्थित दुई विद्यालयका विद्यार्थीले छाप्रोमा पठन पाठन गर्दै आएका छन्। पुथा उत्तरगंगा 11 स्थित दशरथ आधारभूत विद्यालय तुपा र सोही ओडाकै जनजागृति आधारभूत विद्यालय दमनचनका विद्यार्थी भवन अभावका कारणले हिउँद बर्खाभरि छाप्रोमा बसेर अध्ययन गर्दै आएका छन्। आधारभूत विद्यालयका दमनचनका कक्षा 3 र आधारभूत विद्यालय तुपाका कक्षा 5 का विद्यार्थीलाई भवन अपुग भएपछि छाप्रोमै राखेर पठन पाठन गराइरहेको विद्यालयले जनाएको छ। यसै विषयमा रहेर थप कुराकानी गर्नको लागि रुकुम पूर्वबाट पुथा उत्तरगंगा गाउँपालिका अन्तर्गत शिक्षा शाखाका प्रमुख रामप्रसाद खड्का हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर, यो पुथा उत्तर गङ्गा 11 स्थित दशरथ आधारभूत विद्यालय र जनजागृति आधारभूत विद्यालयका बालबालिकाहरू हिउँद र बर्खामा चाहिँ छाप्रोमै बसेर पढ्ने खालको कुराहरू आएको छ। यो अवस्था कसरी सृजना भयो, यस विषयमा थप कुरा जानकारी गराइदिनुहोस् न।
यो विषयमा खास कस्तो हो भन्नुहुन्छ भन्दाखेरि अहिले यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट अलिकति भवनको विषयमा सम्बोधन हुने विषय हो। त्यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमले के भन्छ भन्दाखेरि अलिकति माध्यमिक तह र आधारभूत तह एकाध चलेको विद्यालयमा विद्यार्थी सङ्ख्याको आधारमा विगतमा भवनहरू नपरेको विद्यालयहरूलाई सम्बोधन गर्ने खालको भन्ने हुन्छ। ठुला भवनहरू पर्ने सम्भावना त्यसरी रहेन। अनि अहिले अब त्यो विषयमा पछि गाउँपालिका स्थानीय सरकारबाट पनि यहाँ के अरे सुनाइको कुरामा पटक पटक विषयवस्तु उठेकै हो।
तर पछि अब हामीले विभिन्न विद्यालयमा अब हाम्रो के छ भन्दाखेरि एक त विकट हिमाली जिल्ला, त्यही पनि हाम्रो पुच्छा उत्तरगङ्गा गाउँपालिका झन् विकट क्षेत्रमा अवस्थित छ।
हजुर।
अब हामीले विभिन्न अलि वडागत हिसाबले अलिकति जुन जुन ठाउँमा अलिकति झन् त्योभन्दा बढी समस्या रहेका विद्यालयहरू पनि छन् हाम्रा। त्यसले गर्दाखेरि प्राथमिकताकरण गर्दै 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 गर्दाखेरि अब आर्थिक वर्ष 81-82सम्म ती विद्यालयहरूलाई सम्बोधन गर्न सकिएन। 82-83को बजेटबाट सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले एक किसिमको नयाँ नीति कार्यक्रम त बनिसकेको अवस्था हो। र ती विद्यालयहरूमा हामी पटक पटक अनुगमन गर्दाखेरि पनि अब विद्यार्थीहरूको पठन पाठन गर्ने भवनको समस्या त रहेको देख्यौँ र हामीले प्राथमिकताकरण गरेर अब त्यो भवनको विषयमा विद्यार्थीहरूलाई कक्षाकोठा व्यवस्थापनको विषयमा गराउनुपर्छ भन्ने नै थियो। पछि अलिकति प्राथमिकताको क्रममा राख्ने क्रममा जस्तो हाम्रो त माध्यमिक विद्यालयहरू पनि छन्, त्यसपछि निम्न माध्यमिक विद्यालयहरू पनि छन्, त्यहाँ त झन् बढी विद्यार्थीको चाप छ। त्यसले गर्दाखेरि हामीले वडागत हिसाबले त्यसपछि विद्यार्थी सङ्ख्याको आधारमा विद्यालय भवन नभएको ठाउँमा प्राथमिकताकरण गर्दै अन्य ठाउँमा हामीले त्यो बेलामा व्यवस्थापन गऱ्यौँ। पछि अहिले हामीले अब आर्थिक वर्ष 82-83मा त्यो दमचन तुप्पा मात्रै नभएर हाम्रा जतिवटा हाम्रा 28-29वटा आधारभूत कक्षा 1-5 चलेका विद्यालयहरू छन्, ती विद्यालयहरूमा सुरुमा हामीले प्राथमिकताकरण भौतिक पूर्वाधारमा गर्नुपर्छ भन्ने हिसाबले अहिले अगाडि बढेका छौँ।
हजुर। अब यो लामो समयदेखि बालबालिकाहरू यसरी छाप्रोमा पढ्दै गर्दा गाउँपालिकाले किन कुनै कार्य गर्न चाहिँ नसकेको हो कि अथवा केन्द्रभन्दा टाढा भएकोले अथवा आधारभूत विद्यालय भनेर पो व्यवस्था गरिएको हो कि, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
त्यस्तो होइन, कस्तो हो भन्नुहुन्छ भन्दाखेरि हामीसँग जम्मा 57वटा विद्यालयहरू छन् पुच्छा गाउँपालिकामा र भवनको विषयमा हेर्दाखेरि सबै विद्यालयमा हामीसँग भवन पर्याप्त रूपमा पुगेको अवस्था छैन। त्यो हामीसँग आउने भनेको भवन भनेको त्यही राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट आउँथ्यो आर्थिक वर्ष 81-82सम्म। त्यो भवन भनेको हामीसँग एउटा दुईवटा मात्रै कोटा निर्धारण भएर आउने, अब त्यो पूर्वाधारतर्फ त्यो भवनकै सबै समस्या सबै विद्यालयमा एकपटक गर्न नसक्ने अवस्था।
हजुर।
र हामीले अहिले अब तत्काल के गरौँ भन्दाखेरि विद्यार्थी सङ्ख्याको चाप बढी भएको ठाउँबाट हेर्दै जाउँ भन्ने हिसाबले त्यो तरिकाले त्यो समस्या आएको हो। र विभिन्न किसिमको हामीले विभिन्न सङ्घ संस्थाहरूलाई विभिन्न निकायहरूलाई अलिकति हजुरहरूले पनि हेरिदिनुपर्छ। स्थानीय सरकारले मात्रै कि त यहाँ त राजस्व वृद्धि भएपछि केही किसिमको भवनहरू, केही किसिमको भौतिक पूर्वाधारहरू व्यवस्थापन गर्न सजिलो हुन्थ्यो। अलिकति हाम्रो आन्तरिक राजस्व स्रोत पनि हाम्रो गाउँपालिकामा कम नै रहेको छ। त्यसले गर्दाखेरि अब त्यसरी त्यो टहरामा पढ्न बाध्य भएको विद्यार्थी हुनुपर्छ। र अलिकति हाम्रो अहिलेको त पछिल्लो पिरियडमा समस्या कहाँनिर छ भन्नुहुन्छ भन्दाखेरि पनि थोरै अलिकति हामीले श्रमदानबाट पनि त्यस्ता सामान्य कुराहरू कक्षाबाट व्यवस्थापन गर्न सक्थ्यौँ।
हजुर।
हाम्रो त अहिले प्रणाली के भयो भन्दाखेरि सरकारको आँखा मात्रै ताक्ने हाम्रो जुन एउटा प्रणाली पद्धति छ त्यसले समस्या भएको हो। नभए त्यहीको अभिभावकहरू त्यहाँ तपाईँको त्यही दमचन तुप्पा विद्यालयमा झन्डै 45-50 जना विद्यार्थीहरू छन्।
हजुर।
45-50 जना विद्यार्थीहरू भनेको त्यहाँ 45-50 जनाहरू 30-35 जनाहरू अभिभावकहरू पनि हुनुहुन्छ। त्यो विषयमा अभिभावकहरूको पनि सक्रियता हुन्थ्यो भने यी कुराहरूलाई समस्याको समाधान गर्न सकिन्थ्यो।
हजुर।
पालिकाको त एकदम नजिक हो त्यो, हाम्रो दमचन तुप्पा भने पालिकाकोबाट झन्डै हामी 1 घन्टामा त्यहाँ पुग्न सक्छौँ। पालिकाले हेर्न नहेरेको होइन, हेरेको हो, सम्बोधन गरौँला गरौँला भन्दा भन्दै प्राथमिकता क्रममा विद्यार्थी सङ्ख्या अलि उच्च चाप अरू अन्यत्र ठाउँ भएको कारणले अहिले 82-83मा त हामीले अब ती विद्यालयहरू पनि सम्बोधन गर्ने हिसाबले नै नीति कार्यक्रम बनिसकेको छ।
हस्। हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्।
दर्शकवृन्द, रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिका स्थित दुई विद्यालयका विद्यार्थीहरूले छाप्रोमा पठन पाठन गर्दै आएसँगै यसै विषयमा केन्द्रित रहेर हामीले रुकुम पूर्वबाट पुथा उत्तर गङ्गा गाउँपालिकाका शिक्षा शाखाका प्रमुख रामप्रसाद खड्कासँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनु पूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, फेसबुक एनटिभी हटलाइन।
Email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।